चिनी हालेको चिकन यस्तो अनएक्सपेक्टेड मिठो होला भनेर मैले सोचेको पनि थिइनँ। चिकन म्यारिनेट गर्नुको लागि salt, white pepper, ginger powder, garlic powder र यसलाई मजाले मिक्स गरेर राखिदिने। ब्याटरको लागि 1 कप मैदा, 1 कप कर्नस्टार्च, थोरै बेकिङ पाउडर र पिन्च अफ बेकिङ सोडा, यसैमा एउटा एग, 1 टेबल स्पुन भिनेगर र पानी राखेर थिन ब्याटर रेडी गर्ने। एकदमै धेरैले कमेन्टमा सोध्नु भएको यो भाँडा फेमसको ट्रिप्लाई कराई हो। स्टिलको भाँडाको लागि बेस्ट हुने भएको भएर आज हामी युज गर्दैछौँ फेमसको इन्फ्रारेड कुकटप। यो कुकटप 2000 वाटको रहेको छ भने इन्फ्रारेड कुकटप एनर्जी एफिसियन्ट पनि हुन्छ। इन्फ्रारेडमा हामीले जस्तोसुकै भाँडाहरू पनि युज गर्न सक्छौँ भने इभन हिट डिस्ट्रिब्युसन हुने भएको भएर स्टिलको भाँडामा डढ्ने र टाँसिने पनि हुँदैन। तेल मजाले तातेपछि हाम्रो चिकनलाई प्रिपेयर्ड ब्याटरमा डिप गर्दै यसलाई हामी फ्राई गर्छौँ। बेस्ट रिजल्ट र क्रिस्पी बनाउनुको लागि हामी यसलाई डबल फ्राई गर्न सक्छौँ। 1.5 टेबल स्पुन जति तेल बाँकी राखेर यसमा हामी राख्छौँ प्याज, गार्लिक is optional. क्याप्सिकमलाई पनि हामी यसैमा राखेर हाई हिटमा स्टर फ्राई गर्छौँ। चिकनको ससको लागि 2 tablespoon brown sugar, 3 tablespoon ketchup, 1 tablespoon vinegar, half tablespoon soy sauce र आधा कप पानी राखेर यसलाई मजाले मिक्स गर्ने र यो ससलाई हामी हाम्रो प्यानमा राखिदिन्छौँ। ससलाई थिक बनाउनुको लागि कर्नस्टार्च स्लरी। अब हाम्रो सबै चिकनलाई यसमा हामी राखेर मजाले टस गर्छौँ र त्यसपछि रेडी हुन्छ हाम्रो delicious sweet and sour chicken.